तपाईँ ट्रायल पास भएर लाइसेन्स नपाएर अथवा लाइसेन्स रिन्यू गर्न दिएर चाहिँ लाइसेन्स नपाएर 2-3 वर्षदेखि लाइसेन्स नपाएर बस्नु भएको छ। यो समस्याको हल हुने भइसकेको छ। यातायात व्यवस्था विभागले चाहिँ एउटा निर्देशिका जारी गरेर अब चाहिँ अति आवश्यक परेहरूलाई लाइसेन्स वितरण गर्ने काम सुरु गरिसकेको छ। मैले यहाँ सँगै फर्म हालिदिएको छु। योभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारीमा जानेहरूलाई मात्रै लाइसेन्स वितरण गरिन्थ्यो भने अब चाहिँ अति आवश्यकता हेरेर चाहिँ यातायात व्यवस्था विभागले लाइसेन्स चाहिँ प्रिन्ट गरेर 3 दिनमा प्रिन्ट गरेर दिन थालेको छ। यसले चाहिँ यातायात व्यवस्था विभागमा भिडभाड बढाएको छ भन्ने खालको चाहिँ यातायात व्यवस्था विभागको तर्क छ भने चाहिँ अति आवश्यक भएकाले कागजपत्र देखाउनु पर्यो, सरकारी कार्यालय अथवा निजी कार्यालय अथवा कहाँ हो तपाईँ काम गर्ने त्यहाँ चाहिँ लाइसेन्सै चाहिन्छ भनेर केही चाहिँ उसले सिफारिस दिनु पर्यो। त्यस्ता मान्छेहरूले अब लाइसेन्स पाउने भएका छन्। यो चाहिँ आफैमा पनि सुखद कुरो हो। त अहिले चाहिँ नेपाल सरकारले 38.5 लाख कार्ड चाहिँ छापेर दिइसकेको छ भने 28 लाख कार्ड चाहिँ छापेर दिनै बाँकी रहेको छ। अहिलेसम्म 38.5 लाख कार्ड चाहिँ करिब 38.5 लाख कार्ड चाहिँ सरकारले छापेर दिइसकेको छ। अब सबैले लाइसेन्स अति आवश्यक हुने लाइसेन्स पाउने भएका छन्। यो भिडियो सबैले सेयर गर्नुहोला। टिकटकमा हेर्नुभयो भने फेभरेट गर्नुहोला, सेयर गर्नुहोला र युट्युबमा हेर्नुभयो भने सबैले सब्सक्राइब गर्नुहोला। धन्यवाद।